नमस्कार, भोइस फोर टेलिभिजनमा यहाँलाई स्वागत छ। म विजय मिश्र। आज हामी एउटा नयाँ प्रसङ्ग लिएर कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर जनताको घर दैलोमा जनतालाई दैनिक रूपमा आवश्यक पर्ने खाद्य वस्तुहरूको बारेमा, तरकारीको बारेमा, फलफुलको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसको लागि हामीले आज स्टुडियोमा निम्ताएका छौँ नागरिक न्यायिक उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष सहदेव गौतमज्यूलाई। उहाँ पेसाले इन्जिनियर पनि हुनुहुन्छ। सहदेव गौतमजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, हिजो आज तपाईँको संस्थाले के क्रियाकलाप गर्दैछ?
संस्थाले के क्रिया गरेछ भन्दा नि अब जसो कि अब हामीले एक किसिमले सचेतना गराउने काम हो र योभन्दा केही दिन अगाडि म कालीमाटी फलफुल तरकारी बजार
हजुर हजुर
जाने क्रममा केही सब्जी किनौँ र त्यहाँको बजारको के कस्तो अवस्था छ र विगतमा मन्त्रीज्यू पनि त्यहाँ अनुगमन जानुभएको थियो र वाणिज्य विभागबाट पनि प्रतिनिधिहरू गएर त्यहाँ अनुगमन भएको थियो र केही एउटा चाहिँ त्यहाँ चाहिँ व्यापक रूपमा प्रचार प्रसार पनि भएको थियो। त्यो क्रममा चाहिँ अहिले चाहिँ के सुधार भारी छ, बजारको के रहेछ भनेर मैले यसो बुझ्न भनेर गएको।
भनेर
त्यहाँ त मैले यस्तो चिज पाएँ कि समितिबाट नै एउटा 10 बाई 10 पनि छैन होला त्यो कोठा हेर्ने हो भने, कोही मान्छे दुईवटा मान्छे त्यहाँभित्र गयो भने घुम्ने ठाउँ पनि छैन, ठ्याक्कै चिया बनाउने ठाउँ छ, एउटा सुकेस राखेको छ। त्यतिलाई समितिले 1,52,000 रुपियाँ चाहिँ भाडा उसुली गरेको देखेँ।
हजुर
उसले लगभग महिनाको 1,51,000, त्यो भ्याट स्याट गरेर चाहिँ लगभग 1,62,000 जस्तो उसलाई पर्न गयो।
मासिक भाडा महिनाको? हजुर,
भनेपछि यो क्रम देख्दाखेरि चाहिँ एक किसिमले विभागले र जुन मन्त्रीज्यू स्वयंै गएर अनुगमन गरेर बनाएको स्थिति र अनुगमन भएको स्थितिलाई हेर्ने हो भने चाहिँ त्यो अनुगमन कुनै त्यसले सार्थकता पाएन।
जस्तो हजुरले भन्नुभयो, हजुर जानुभयो त्यो ठाउँमा, अब यसो के भएछ भनेर हेर्दाखेरि यस्तो पाउनुभयो। तर त्यो पाइसकेपछि तपाईँले के अगाडि के अभियान अगाडि बढाउनु भयो त?
अब यसको लागि त मेरो विशेष गरेर कृषि मन्त्रीज्यूलाई पनि मैले यसको म्यासेज एसएमएसद्वारा मैले म्यासेज पठाएँ, यस्तो यस्तो भइरहेछ, जस्तो कि त्यहाँको बिल, त्यहाँबाट त्यो पसलको साइज कत्रो र पसलमा मूल्य सूची टाँसेको त्यो समेत गरेर मैले यो फेसबुकमा पनि मैले
जस्तो के एसएमएस गर्नुभयो? जस्तो हजुर हजुर, त्यसको भिडियो लिनुभयो, त्यसलाई तपाईँले फोटो खिच्नुभयो, त्यसलाई तपाईँले मन्त्रीलाई पठाइदिनु भयो।
मन्त्रीज्यूलाई पनि पठाएँ।
कति दिनु पठाउनु भयो, कति दिनुभयो
पठाएको लगभग अहिले 3 दिन भएको छ र मैले यहाँहरूको मिडियालाई पनि मैले पठाएको थिएँ र मिडिया एउटा चाहिँ हाम्रो एपिपी न्युजलाई पनि मैले पठाइदिएको थिएँ र कान्तिपुर टेलिभिजन हाम्रो सुमन पन्त त्यो कान्तिपुर टेलिभिजनको हुनुहुन्छ, उहाँहरूलाई पनि मैले पठाइदिएको थिएँ।
भएको छ? हजुर हजुर।
र जति सके मैले मिडियाहरूमा चाहिँ मैले एउटा कभर होस् र यो पब्लिकले थाहा पाओस्, किनकि यो अब सरकारले बनाएको टुल्स हुन त मैले सरकारले गर्यो भन्दिनँ मैले, तर सरकारले बनाएको संरचनाबाट यो गतिविधि भइसकेपछि यो सरकार भनेको एक किसिमले अभिभावक हो। सरकारले गरेको काममा ठिक छ हामीले भन्नुपर्छ, किन म नै एउटा वक्ता मञ्चमा लागेको मान्छे, मैले सरकारले गलत गर्यो मैले भन्दिनँ, तर सरकारले बनाएका निकायबाट यो बदमासी भएको देख्दाखेरि चाहिँ
अब हजुरले भनेअनुसार नै जस्तै अब कालीमाटी फलफुल तथा तरकारी जुन समिति बनाइएको छ, त्यो समितिले बढी मूल्य लिएर आफ्नो एकाधिकार गरिरहेको छ भन्ने कुरा आएको छ। यसमा तपाईँले यो कुरा मिडियामा पनि दिनुभयो, तर मन्त्रीलाई पनि बताउनु भयो। तर यो बताइसकेपछि मन्त्रीको रिस्पोन्स कस्तो पाउनुभयो तपाईँले?
बताएँ। मन्त्रीजीको रेस्पोन्स मैले मन्त्रीज्यूलाई भेट्न मेरो प्रयास हिजो पनि मैले प्रयास गरेको थिएँ, तर मैले भेट्न पाइरहेको छैन।
हजुर हजुर,
जसो कृषि मन्त्रीज्यूलाई चाहिँ मैले पहिला वाणिज्य मन्त्रीज्यूलाई नै यो कुरा जायज गरौँ र यो चाहिँ गलत भइरहेछ मन्त्रीज्यू, हजुर जुन अनुगमन जानुभएको थियो त्यहाँ केही पनि यो कार्य भएको देखिएन र हो व्यापारीहरूले चाहिँ के कति गरे भन्दा पनि सबभन्दा पहिला त हाम्रो समितिले के गर्यो त्यहाँ पहिलो हेर्नुपर्ने स्थिति आयो।
पाउनु भएको छैन भन्ने कुरा आउँछ। हजुर
भइने कुरा आउँदाखेरि समितिले चाहिँ के गर्यो त? हिजो हामीले त व्यापारीले त कारवाही गऱ्यौँ, केही एकजना त्यो के अरे तरकारी व्यवसायीका एउटा अध्यक्ष हुनुहुँदो रहेछ, उहाँलाई पनि जेलमा थुनियो, 10-12 दिन उहाँ जेलमा जेल चलान पनि हुनुभयो भने त्यो व्यवसायी त जेल चलान भयो। अब आयो तरकारी बजारले चाहिँ के गरेको छ त, समितिले के गरेको छ भन्ने क्रम मैले बुझ्ने क्रममा एउटै पसलमा मैले गएँ, यहाँ चाहिँ के छ त, मैले भाडा तपाईँले के कति तिरिराख्नु भएको छ के छ भनेर बुझ्दाखेरि मैले चाहिँ 1,52,000 रुपियाँ भाडा तिरेको छु, धन्य धन्य 1,62,000 भ्याट र ट्याक्स गरेर तिरेको छु र फोहोर मैलाको लागि भनेर 500 तिरेको छु, फोहोर पनि लैजाँदैनन् र फोहोर फाल्न पनि दिँदैनन् त्यहाँ। मैले यो फोहोर लिएर गएर अन्यथा बेच्न गएर फाल्नुपर्छ, जबकि महिनाको 500 उसलाई लिइसकेपछि फोहोर व्यवस्थापन गरिदिनु पर्दैन र तर पनि त्यो उसलाई चाहिँ बाध्यात्मक के पनि पारेको रहेछ भने त बढी बोलिस् पनि यहाँबाट हटेर जा, अर्को आउँछ भन्नेसम्मको चाहिँ उसलाई धम्की पनि हुँदो रहेछ।
भनेपछि समितिले अलिकति दादागिरी स्टाइलले अथवा
अब यो त गुन्डागर्दी, दादागिरी मात्रै होइन, म त्यहाँ त गुन्डै गर्दी देखेँ।
गुन्डागर्दीकै स्टाइल भयो भने
त्यहाँ त मैले अझ समितिमा गएर कुरा गर्दाखेरि त्यहाँको कार्यकारिणीजीलाई कुरा गर्दा कार्यकारिणीजीले त केही सौहार्दपूर्ण कुराकानी गर्नुभयो। त्यहाँ एकजना त्यहीँभित्रको एकजना प्रतिनिधिजीले त मलाई केसम्म भन्नुभयो भने यहाँ त हाम्रो यस्तै चल्छ, सरकारले त हामीलाई यहाँ प्रतिस्पर्धा गर, जति पनि भाडा उठाउने उठा, अब यिनीहरूलाई यो पसललाई 10-10 हजार रुपियाँ कलको भनेर लिएको छ, उस्तै पऱ्यो भने अब हामी प्रतिस्पर्धा गरेर अब यसलाई पनि हामीले बढाउँदैछौँ भन्ने सम्मको चाहिँ त्यसले देखायो। होइन, तपाईँले यो गर्नको लागि कसरी छुट दियो भनेर भन्दा त हाम्रो त अख्तियारले पनि यही गर भनेर भनेको छ अरे, अब सरकारले पनि यही गर भनेको छ, सार्वजनिक खरिद प्रक्रियाले नै हामीलाई यही दादागिरी गर भनेर हामीलाई छुट दिएको छ भन्ने सम्म सुन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै दुःख लाग्यो। यो असर पर्ने भनेको हाम्रो आम जनमासलाई हो यो, किनकि भोलि कालीमाटी फलफुल तरकारी बजार यस्तो बजार हो कि यो हिजो निर्माण गर्दाखेरि, यो गठन गराउँदाखेरि देशका तरकारी जसले तरकारी उत्पादन गर्छ तिनीहरूले आफ्ना डोका आफ्ना ठेलामा ल्याएर यहाँ बजार लगाएर बेच्न सक्ने, सस्तोमा बेच्न पाउने यो सरकारी सार्वजनिक जग्गा हो, यो कुनै व्यक्तिको प्रपर्टी होइन।
अघि हामी कुरा गर्दै थियौँ, जस्तै सरकारले गर्यो, सरकारमा दोषी होइन, समिति पनि दोषी छ, समितिले गुन्डागर्दी नै गर्यो भनेर हजुरले भन्नुभयो। तर सरकार पनि छ्यास्स यसो देखाउनको लागि, जनता देखाउनलाई एकछिन गरिदिने, पछि फेरि सेलाउने भएको त होइन।
अब यसो पनि भन्न सकिन्छ, किनकि एउटा सरकारले काम गरे चाहिँ गर्ने, देखाउने र पब्लिकको बिचमा अनुगमन गरे चाहिँ जाने र मन्त्री पनि जाने, डिजीहरू पनि जाने र त्यसपछि त्यहाँ झकझगाउने र पब्लिकमा चाहिँ अनुगमन गरे हो भने जस्तो गर्ने र यो प्रथा देखेकै हो, नदेखेको होइन।
गर्ने
किनकि मैले यो जुन यो केही 3 दिन अगाडि जसरी मैले कालीमाटी फलफुल तरकारी बजारमा जुन यो देखेँ, त्यो बजार भनेको कसैको निजी प्रपर्टी होइन, त्यो सरकारी हो, त्यो नेपालको 3 करोड जनताको प्रपर्टी हो, त्यो सम्पत्ति हो।
सम्पत्ति हो, हजुर हजुर
त्यसले गर्दाखेरि त्यो 3 करोड जनता जो कसैले पनि त्यहाँ गएर आफ्नै खरिद गर्न पाउँछ, किन्न पाउँछ। त्यहाँ प्रतिस्पर्धा हुनु राम्रो हो, तर प्रतिस्पर्धा हुनु राम्रो भन्दा भन्दै त्यो प्रतिस्पर्धा यस्तो चिजमा पनि प्रतिस्पर्धा होइन नि। जस्तो कि मानौँ अब त्यहाँ पसल कबलहरू छ भने त्यो ठाउँमा अत्याधिक व्यापार हुन्छ, त्यो सरकारलाई पनि थाहा छ, आम जनतालाई पनि थाहा छ, त्यहाँ बसिरहने कारोबार गर्ने ती व्यक्तिहरूलाई पनि थाहा छ भने उहाँहरूले त्यो चाहिँ सरकारी ठाउँ भएको हुनाले सरकारले के गर्नुपर्छ, भाडा निर्धारण गरिदिनुपर्छ, योभन्दा बढी अचकली लिन पाउन्न।
अब यो भाडा निर्धारण गर्दाखेरि जस्तै अब धेरै पैसा 1,55,000सम्म एउटा कोठाको मासिक भाडा लियो भन्ने कुरा आइसकेपछि त्यसो भएपछि त त्यो महँगो लिइसकेपछि उनीहरूले पनि महँगोमा बेच्नुपर्ने बाध्यता हुन्छ। यो बिचौलियाहरू जुन छ नि, तर एउटा अब हामी एउटा इक्जाम्पलको रूपमा हजुरले उदाहरण दिनुहोस् त, जस्तै एउटा किसानले तरकारी खेती गर्छ गाउँमा गएर अथवा उसले व्यावसायिक रूपमा गरिरहेको हुन्छ, उसले त्यो कालीमाटीसम्म ल्याएर बेच्न पाउँछ कि पाउँदैन र त्यसमा बिचौलियाहरूले गएर जब उपभोक्ताले खाना किन्ने हुन्छ, दैनिक रूपमा तरकारी किन्न जाने मान्छे हुन्छ जुन जसले 1 किलो 2 किलो किनेर ल्याउँछन्, उनीहरूसँग पुग्दाखेरि त्यो कसरी भाउ बढेर किन त्यो विकराल स्थिति हुन्छ?
अब यो चाहिँ के छ भने बिचौलिया, अहिले भर्खर यहाँले बिचौलिया कुरा गर्नुभयो, एकदमै सही कुरा हो, किनभने कालीमाटी फलफुल तरकारी बजारमा बिचौलिया धेरै नै छन् र कसैले बिचौलियाको रूपमा सहजताको भूमिका पनि खेलेका छन् भने कसैले चाहिँ एउटा पूर्ण व्यवसायीको रूपमा पनि काम गरिरहेछन्। अब कतिपय कालीमाटी फलफुल तरकारी बजारमा यहाँले देख्नुहुन्छ भने त्यहाँ चाहिँ माग र आपूर्तिको आधारमा मूल्य कायम गरिन्छ भन्ने कुराहरू पनि आउँछ।
निर्धारण हुन्छ।
र माग आपूर्ति भनेको कस्तो त्यसलाई अर्थ लाग्छ भने जस्तो कि माल आइरहेको छ, अहिले एक ट्रक आयो, अरू पनि एक ट्रक आउँदैछ भने त्यसको मूल्य चाहिँ कम हुन्छ। र होइन अब आउनु बन्द भयो भनेपछि त्यो आइसकेको मूल्यको चाहिँ एकैपटक 2 गुणा 3 गुणासम्म त्यो वृद्धि भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ अब किसानले जति तिरेको छ माग र आपूर्तिको आधारमा त उसको भाउ बढ्दैन नि। उसले त जति उत्पादन गरेर निकाले बेचेको हुन्छ, जस्तै 5 रुपियाँ बेच्यो भने उसले 5 रुपियाँ मात्रै पाएको हुन्छ। अब यता किन्नेले चाहिँ एउटा केहीसम्म खेलिन्छ भने जस्तो कि बिहानै गयो सब एउटा कलेक्सन गर्नेले झापझुप कलेक्ट गर्यो, ल्याएर उसले चाहिँ बजारमा थुप्रो लगायो, अब उतापट्टि आउने ठाउँ छैन भने त्यसले चाहिँ आफ्नो मनपरी भाउ बेच्न पायो। भनेपछि यो चाहिँ बिचौलियाको चाहिँ अत्यधिक डरलाग्दो खेल चाहिँ त्यहाँ कालीमाटी फलफुल तरकारी बजारमा छ।
जस्तो एउटा देखि
र यो असर चाहिँ आम पब्लिकलाई हो है। फेरि त्यहाँ व्यापारीले त चलखेल गरे गरे त्यो बिचरा त्यो किसानले त रेट पाएन भने र त्यो जुन बिचकाले चाहिँ जति अत्याधिक कमायो होइन, त्यो कमाउने चाहिँ त्यो बिचौलियाले नै कमायो। तर यो कमायो जे जति गऱ्यो भने हामी एउटा नागरिकहरूले चाहिँ जो जसलाई चाहिँ किचनमा हामीले नभई नहुने, नखाइ नहुने होइन, यस्तो चिज चाहिँ यो तरकारीमा चाहिँ मूल्य वृद्धि भएको, महँगाई परेको चाहिँ यो चाहिँ असर चाहिँ परिरहेको छ,
जस्तै किसानसँग खेतमा गएर लिँदाखेरि 10 रुपियाँ किलो लिने जुन तरकारी हुन्छ त्यो तरकारी जब उपभोक्ता खाने मान्छेनिर आइपुग्छ 90 रुपियाँ 100 रुपियाँ किलोसम्म पुग्छ।
पुग्छ।
यो बिचको जुन चलखेल छ यसलाई रोक्नको लागि सरकारले केही पोलिसीहरू अपनाएको देख्नु भएको छ, पाउनु भएको छ?
सरकारले त भन्नलाई धेरै कुरा भनिरहेको छ, कृषि यो सहकारी अन्तर्गत कलेक्ट गरेर दिने भन्ने कुरा सुनिन्छ र दुधमा पनि सहकारीले नै कलेक्ट गरेर बेचिरहेको भन्ने कुरा पाइन्छ। तर त्यो दुधमा गरेकोलाई हेर्ने हो भने जस्तो फ्याटको आधारमा, लेक्टोको आधारमा चाहिँ दुधहरू किन्दा रहेछन्, रेट तोक्दा रहेछन्।
दिन्छ
तर लेक्टोको आधारमा जुन तोकिएर लिएको दुधहरू चाहिँ सहकारीहरूले कलेक्ट गरेर जस्तो डिडिसीलाई बिक्री गरिन्छ, कुनै प्राइभेट कम्पनीहरूलाई बेच्ने गर्छ। जस्तो उपभोक्ताहरूको उसमा जाँदाखेरि हामीले 3 फ्याटको मिनिमम दुध उपभोक्ताले पाउने भनेर यहाँले बजारमा देखिनुहुन्छ, तर त्यो दुधहरू एकचोटि नाप्ने पनि 1 फ्याट पनि दुध आउँदैन र 2 फ्याट त त्यो लसै छ। अब त्यो हेर्ने हो भने सहकारीले के काम गर्यो र नियमन निकायले चाहिँ के गर्यो भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न आउँछ। त्यसले गर्दाखेरि बिचौलियाले जे जति गरिरहेको छ र सहकारी अन्तर्गतबाट जुन बिचौलिया भएर काम गरिरहेका छन्, अब त्यो चाहिँ कुनै पनि एउटा पारदर्शिता हिसाबले काम गरेको चाहिँ मैले पाउँदैन।
त्यही त। अब बिचौलियाले जुन किसिम चलखेल गर्दैछन् अथवा ब्रह्म लुट गरिरहेका छन् भन्नु, यसलाई हामी लुटिरहेका छन् भन्दा पनि भयो। सरकारले कानुन बनाएको छ, नियमन गर्ने निकायहरू पनि छ, तर त्यो कानुन र नियमन गर्ने व्यवहारमा लागू नभएको कारणले गर्दाखेरि बिचौलियाहरू अलिकति आफूले जे मोजमस्ती गर्ने स्टाइलले अथवा आफूले बढी नाफा लिने स्टाइलले, कालोबजारी गर्ने स्टाइलले उनीहरूले काम गरिरहेका छन्। तर यो के गरी यसलाई समाधान गर्न सकिन्छ? यो समाधान गर्ने केही तपाईँसँग सुझावहरू छ त्यस्तो केही?
अब यसको लागि सुझाव त मसँग प्रस्तुतै छ। जस्तो कि अब सरकारले यो जुन कलेक्ट गर्ने ठाउँहरू जस्तो कि एउटा सहकारी नै चलाउनुपर्छ। अब सहकारी भनेर भन्नुपर्दा चाहिँ कता कतै सहकारीको ब्याङ्कहरू, सहकारी ब्याङ्कहरू खोलेका छन् र ब्याजै अत्याधिक ब्याङ्कमा पाउने भन्दा पनि ब्याज सहकारीमा झन् महँगो हुन्छ, सेवा शुल्क पनि बेसी नै लिइरहेका हुन्छन्। र अब यो सहकारीलाई चाहिँ अझ व्यवस्थित गराएर जस्तो कि अब गाउँ गाउँमा चाहिँ हामीले एउटा सहकारी गठन गरिदिने, जस्तो कि अहिले स्थानीय सरकार बनिसकेको छ, स्थानीय नगरपालिका सरकार बनिसकेपछि स्थानीय नगरपालिकाले चाहिँ उहाँहरूले चाहिँ एउटा कलेक्ट सेन्टर बनाइदिने, कोल्ड स्टोर पनि ठाउँ ठाउँमा निर्माण गरिदिने र किसानहरूले आफ्नो उत्पादन गरेका चिजहरू चाहिँ तत्कालै अझ बजार 1 घन्टाभित्र पुर्याउनु सक्यो भने पुर्याइहाल्यो, पुर्याएन भने चाहिँ त्यो तरकारी सुकिहाल्ने, त्यो तरकारी खराब भएर जाने, या एक दिन राख्यो भने अर्को दिन चाहिँ त्यो तरकारी फालिहाल्नु पर्ने, यस्ता ती चिजहरू चाहिँ बन्ने भएको हुनाले गर्दाखेरि सरकारले चाहिँ ठाउँ ठाउँमा कोल्ड स्टोर पनि निर्माण गरिदिने र त्यो सहकारी मार्फतबाट ती तरकारीहरू चाहिँ सङ्कलन गरेर स्टोरेज गरिदिने, उसलाई चाहिँ उसले किसानले चाहिँ आफ्नो पाउने रेट पनि उसले पाइरहेको होस् र उपभोक्ताले पनि त्यही चिज चाहिँ त्यसलाई चाहिँ 24 घन्टाभित्रमा उपभोक्ताको हातमा जुन जब पुग्छ, पुग्दाखेरि पनि उसले चाहिँ महँगो तिर्नु नपर्ने हिसाबको चाहिँ व्यवस्था गर्नु सक्यो भने चाहिँ यसले समाधान गर्छ।
तर तपाईँले भनेअनुसार यति राम्रो सुझाव दिनुभयो, यो सुझावको लागि सरकार त कस्तो छ भनेदेखि जब पोलिटिकल आन्दोलनहरू हुन्छ, नागरिक दबाब गर्न आन्दोलन सडकमा उत्रिहाल्छन्, तर यो मानिसको शरीरको एकदम इम्पोर्टेन्ट कुरा हो जुन तरकारीको कुरा हामी गर्दैछौँ अहिले, त्यो त खाद्य दैनिक जीवनको कुरा भएको कुरा हो। तर यसमा जनता चासो लिएर आफूलाई यो खराबी भइरहेको छ, आफूलाई भन्न ब्ल्याकमेलिङ भइरहेको छ अथवा कालोबजारीको फन्दामा हामी फसेर तरकारी किन्दैछौँ भनेर थाहा पाई पाई नागरिक आन्दोलन किन आन्दोलित किन नभएको होला?
अब आन्दोलन भनेपछि अब नेपालमा के छ भने कि आन्दोलन गर्नलाई टायर बाल्न पर्यो, कि तोडफोड गर्नु पर्यो, कि सरकारी गाडी जलाउनु पर्यो, अब कि सरकारी मान्छेलाई भेटेपछि पिट्न थाल्नु पर्यो सबै नागरिक ल्याएर, यो समाधान होइन।
हजुर हजुर होइन,
र सरकारमा बसिसकेका मन्त्रीज्यूहरू, सचिवज्यूहरू पनि उपभोक्ता हो।
हजुर
उहाँहरूले आफ्नो कार्यालयमा बसेर सरकारी काम गरिराख्नु भएको छ। यी सरकार यी जनताले दिए कर उठाएर दिएको तलब उहाँले खाइराख्नु भएको छ भने त्यसको नुनको सोझो, त्यो इमान्दारिता उहाँले अपनाउनुपर्छ। मैले त यहाँ टेबलमा बसेर निर्णय, विगतमा तपाईँलाई म उदाहरण दिन्छु। एउटा आयल निगममा एकजना कोइराला भन्ने एकजना प्रमुख हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। उहाँले ग्यासको भाउ बढाउनु भएछ, घर जाने बित्तिकै कुन चाहिँ डाँका रहेछ त्यो ग्यासको भाउ एकैचोटि 100 रुपियाँ बढाइदियो, त्यो डाँकालाई त सर्वस्वै नाश होस् भनेर श्रीमतीले सराप्दाखेरि त्यो प्रमुखजी चाहिँ घर पुगेर बोल्न नसकेर चुप्पो लाएर निहुरी परेर सुन्नुपर्ने स्थिति आएको थियो भने यी हाम्रा सचिवजी, यी उपसचिवजी, मुख्य सचिवजी, यी सहसचिवजीहरू, मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, उहाँहरू टेबलमा बसेर निर्णय गर्दाखेरि यो कुरा किन ध्यान दिनु हुँदैन? म पनि उपभोक्ता हो, मेरो श्रीमतीले घरमा खाना पकाइरहेछ, कहाँबाट किनेर ल्यायो, कतिमा किनेर ल्यायो, यो कस्तो तरकारी ल्यायो, विषादी बोकेर ल्यायो कि राम्रो ल्यायो कि नराम्रो ल्यायो कि कुनै 5 रुपियाँ पर्नेलाई 25 रुपियाँ हालेर ल्यायो कि, त्यो कुरा त उहाँले हेर्नुपर्छ नि, याद गर्नुपर्छ नि। घरको चुलो आम जनताले त यो कुरा बेहोर गरेको हुन्छ, त्यो बेहोर गरेको कुरा त यो कुरा त उसले स्मरण गर्नु पर्यो नि, आत्मसात गर्नु पर्यो नि।
त्यो पोलिस हजुर हजुर गर्नु पर्यो, तर त्यो पनि गरेको देखिँदैन।
त्यो गर्दै गर्नु भएन, गरेको भए यो स्थिति अहिले विकृति आउँदै आउँदैन थियो नि,
मैले त हजुर आउँदैन थियो। तर त्यो त एउटा के अरे नीति निर्माण गर्नेहरूले, निर्णय गर्ने निकायहरूले त गरेनन्, तर नागरिक जसले उपभोग गर्छन्, आम नागरिकहरू पनि त्यति सचेत छैनन् कि जस्तो पनि देखिन्छ नि त।
होइन? विगतभन्दा त केही सचेत नै भएका हुन् र भए पनि उहाँले बाध्य तोलाइहाल्छ।
हजुर
जस्तै बाध्य कसरी तोलाइयो, जस्तै अहिले कालीमाटी फलफुलकै तरकारी कुरा गरौँ न, त्यहाँ तपाईँको एउटा कवल 10 बाई 10 को कोठालाई तपाईँको 1,60,000 65,000सम्म त्यहाँ भाडा असुल गरेको देखियो, होइन? अब त्यो भाडा असुल गरिसकेपछि अब त्यसले के गर्छ त? अब एक कप तपाईँको एक कप चियालाई आधा बनाएर बेच्ने भयो त्यसले, एक कप चियालाई 20 रुपियाँ भनौँ न, 20 रुपियाँ चियालाई त्यसले आधा मात्रै दिने भयो। र हरेक चिजहरू त्यसलाई शुद्धता बेच्ने ठाउँ पर्ने ठाउँमा राम्रो चिज ल्याएर बेच्ने ठाउँमा त्यसले सस्तो चिज कबाड चिज ल्याएर बेच्ने भयो। भनेपछि अब यस्ता खराब चिज बेच्ने भयो, उसलाई किन त नाफा चाहियो नि, आफ्नो पैसा नि उठाउनु पऱ्यो। फेरि अर्को कुरा के पनि गर्दै रहेछ भने तरकारी फलफुल बजारले चाहिँ योभन्दा बढी पनि नबेच भनेर भन्दै रहेछ। अब नबेच भनेर भनिदिएको छ, भाडा पनि त्यति लिइदिएको छ, अब त्यसले के गर्छ कि? मैले त्यसलाई अचम्मित लागेर मैले सोधेँ, तपाईँले कसरी निर्वाह गर्नुभएको छ यहाँ?
त्यो त
के गर्ने सर, बाध्य छ, काठमाडौँमा जिउनुपर्छ भन्छ।
अब काठमाडौँमा जिउनै पर्ने स्टाइलले रेटहरू आफ्नो किसिमले राख्ने, गुणस्तरहीन सामग्रीहरू वितरण गर्ने यो समस्या बाध्यता तपाईँले बताउनु भयो। तर एउटा यसो हेर्नुहोस् त, हामीले त महँगीको कुरा त गऱ्यौँ, तरकारीमा धेरै महँगो भयो, बिचौलिया धेरै भयो भनेर, तर तरकारीभित्रै उपभोक्ताको लागि कुरा गर्ने भएकोले तपाईँ नागरिक न्यायिक उपभोक्ता मञ्च भएकोले अब यो नागरिकहरूले खाने तरकारीहरूमा जुन विषादीको प्रयोग भएको छ नि, उपभोक्ताको दृष्टिकोणले हेर्दा त त्यो पनि कहाली लाग्दो स्थिति छ।
हजुर, एकदम डरलाग्दो स्थिति छ हजुरको।
अब भनेपछि त्यस
कतिसम्म मैले हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। कुनै ठाउँमा हामी अनुगमन गर्न जाँदाखेरि त्यहाँ यो बनेपाकै कुरा गर्छु मैले, यो तीन पिप्लेको कुरा हो। यो तीन पिप्लेमा हामी अनुगमन गर्न गएका थियौँ। त्यहाँ जाँदाखेरि तरकारी टन्न राखेको थियो। एक ठाउँमा चाहिँ तरकारी त्यो काम नलाग्ने पातहरू जम्मा गरेर गइरहेको रहेछ र हामीलाई चाहिँ पहिला त्यहाँ अनुगमन गर्न जाँदाखेरि चाहिँ यहाँ विषादी व्यापक रूपमा प्रयोग गर्छन्, सरहरूले नियन्त्रण गरिदिनु पऱ्यो भनेर गयौँ। हामी जाँदाखेरि त्यस्तो विषादी जस्तो केही पनि देखेनौँ, सबै चिज राम्रै देख्यौँ। त्यहाँबाट बेकारमा गौतम सर तपाईँले दुःख दिनुभयो, हामीलाई यहाँ आएर यसरी अनुगमन ल्याउनु भयो, के के भन्नुभयो, सबैले सुनायो। त्यहाँबाट मैले पनि चुप्प लाएर सुनेर बसेँ। अन्त म एउटा यो जुन जवाब दिनको लागि उहाँलाई लानु पर्यो, लिएर गएँ। त्यहाँबाट पछि मैले यस्तो घुम्दै हिँड्दाखेरि एक ठाउँमा एउटा बाछाले आएर त्यो चाहिँ पात तान्यो। त्यो पात खाँदाखेरि त्यो एउटा बच्चा दौडेर आएर त्यो मुखको पात खोसेर त्यो गाईलाई ढ्याङ्के ढ्याङ पिटेर लखाट्यो। त्यहाँबाट ए भाइ के गर्यो, खान्थ्यो यो के भन्छ तिमीले फाल्ने त भने, कहाँ हुन्छ सर यो खायो भने त मर्छ अरे। लौ न, यो पात खाने गाई मर्छ भनेपछि त यो सबै यो यहाँ अब यो तरकारीहरू त यो सबै जनता कहाँ जाने? तपाईँ हाम्रो चुल्हामा हेर्नुहोस् त कति
त्यही त भनेपछि त्यो स्थिति त
त्यहाँ मैले किनेको तरकारी छोडेर आएँ सर। मैले त्यहाँ तरकारी किनेको थिएँ, 2 किलो 3 किलो जति तरकारी एउटा झोलामा ल्याएको थिएँ। राख्नुहोस् यो तपाईँहरूले राख्नुहोस्, म यो लिएर जान्न।
भनेपछि तपाईँले त छोड्नुभयो, तपाईँ त सचेत हुनुभयो, तत्काल देख्नुभयो, तर अज्ञानतामा धेरैले त त्यो खाइरहनु भएको छ। भनेपछि विष सबैले सेवन गरिरहनु भएको छ, तरकारी सेवन भन्दा पनि विष सेवन भयो कि के त यसलाई के
अब एक किसिमले विषय सेवन हो। हुन त कुनै एउटा कुरा मैले यसको उपाय पनि छ।
हजुर
जस्तो कि मानौँ कुनै तरकारी फार्मले उसले विषादी हाल्छ भने 24 घन्टा पछि
ल्याउनु पर्ने
त्यसलाई चाहिँ बजारमा लानुपर्ने। अब राति विषादी छ अरे बिहान लिएर जाँदाखेरि यो तरकारीले तपाईँको विषादी सोझै किचनमा जान्छ। अब यसमा नै उपाय छ। जस्तो कि मानौ हजुरले बेलुका तरकारी किन्नुभयो, बेलुका तरकारी किनेको तरकारी बेलुकै नपकाउनुहोस्। त्यसलाई यहाँले चाहिँ के गर्नु, छतमा राखिदिनुहोस्, शीतमा राखिदिनुहोस्। बाहिरपट्टि जस्तो रातभरि शीत पर्छ नि, त्यो शीतमा राखिदिनुहोस्। या नभए त्यति समय पनि भएन भने 1-2 घन्टाको लागि पानीमा डुबाइदिनु। हुन त उपत्यकामा पानी छैन, मेलम्ची आउँछ भनेर भन्यो, मेलम्ची पनि एउटा काली लाग्दै भयो, त्यो भिन्दै कहानी छ।
त्यसको भिन्दै कहानी छ। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि पानी छैन, पानीमा डुबाउ भन्न पनि त्यो मिलेन। त्यस कारणले चाहिँ ल्याएको तरकारी कम्तीमा उहाँले चाहिँ रातभरि बाहिर राख्ने, त्यसपछि फ्रिजमा
भनेपछि 24 घन्टा टपोस् भन्ने मात्रै पक्रिने गर्ने कस्तो राम्रो कुरा हजुर।
पछि प्रयोग गर्ने। ल्याएको तरकारीलाई पनि हामीले 24 घन्टा पछि प्रयोग गऱ्यौँ भने त्यो विषादी चाहिँ धेरै मात्रामा कम भएर जान्छ।
त्यसरी हजुरले यो कुरा भनिराख्दाखेरि जस्तो अनुगमन गर्न हजुर जानुभयो, हजुर त्यो देख्नुभयो, जब अनुगमन गर्ने धेरै कुराहरू देखिन्छ, तर सरकारको जुन अहिलेको जुन मन्त्री हुनुहुन्छ मातृका यादवजी हुनुहुन्छ, त्यो अनुगमनको प्रक्रिया के छ त? त्यो सरकारले गर्ने अनुगमनमा तपाईँहरूलाई पनि इन्भल्भ गराउनुहुन्छ, त्यसको प्रक्रिया कस्तो छ त?
अब यस्तो छ, अनुगमन हामी विगतमा मन्त्रीज्यू नआउँदै हामी वाणिज्य आपूर्तिसँग अनुगमन हामी जान्थ्यौँ, उपभोक्ता कर्मीहरू जान्थे, विज्ञको रूपमा पनि उहाँलाई लिएर जाने गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो
तर अहिले आएर मन्त्रीज्यू आइसकेपछि चाहिँ अहिले विभागले चाहिँ उपभोक्ता कर्मीहरूलाई चाहिँ अनुगमनमा लाँदैनन् र कतिसम्म पनि जस्तो कि मिडियालाई नै अनिवार्य लानु पर्ने। त्यसमा चाहिँ एउटा संयुक्त बजार अनुगमन टोली भन्ने छ।
हजुर। त्यसमा को को हुन्छ?
त्यहाँ त्यो टोलीमा चाहिँ जस्तो कि गुणस्तर नापतौल, खाद्य प्रविधि, नगरपालिका, स्थानीय प्रशासन, प्रहरी, होइन, वाणिज्यको प्रतिनिधि, त्यसपछि उपभोक्ताको प्रतिनिधि सहितको टोली गरेर लगभग 10-12 जनाको टोली बन्थ्यो।
त्यसमा को को हुन्छन्?
त्यो टोलीले चाहिँ अनुगमन गर्थ्यो, प्रभावकारी हुन्थ्यो पनि। अब अहिले आएर के गरेका छन् भने वाणिज्यले आफूले मात्रै अनुगमन गर्छ, खाद्य प्रविधिले गर्दा खाद्य प्रविधिले मात्रै आफ्नो हिसाबले अनुगमन गर्छ, गुणस्तरले आफ्नो पाराले अनुगमन गरिरहेछ। तर अनुगमन त भएको छ, तर प्रभावकारी अनुगमन भएको चाहिँ देखिँदैन। तर प्रभावकारी अनुगमन भएको छैन र जुर्माना लगाइरहेछन्। जस्तो कि अहिले सुन्नमा आइरहेछ तपाईँको 5,000देखि 2 लाखसम्मको स्पटमै जुर्माना हुने पनि भइरहेको छ अरे भन्ने कुराहरू पनि सुनिरहेछ। अब कारवाही पनि भइरहेको पनि सुनिन्छ, तर
त्यो त यसलाई यसरी भन्न सकिँदैन। जस्तै किन कहिलेकाहीँ आकल झुकल गएर जरिवाना धेरै गरिदिँदाखेरि त त्यही जरिवाना जुन जरिवाना लगाइएको हुन्छ त्यो जरिवाना असुल गर्न पनि झन् फेरि उनीहरूले अखाद्य कुरा बेच्न पनि सक्छन् व्यापारीहरूले त। अब कहिलेकाहीँ जरिवाना भएको हुन्छ, जरिवाना उनीहरूले नाफाको दृष्टिकोणले हेर्छन्, त्यो जरिवाना असुल गर्न झन् नराम्रो क्रियाकलाप गर्ने सोच हुनसक्छ।
त्यो परिपाटी आउँछ।
तर यस हजुर, तर अब यसको हजुर हजुर
यहाँले एकदमै सही कुरा ल्याउनु भयो, यो कुरा मैले एकदम समर्थन गर्छु। किनकि जसले जुर्माना गरेको छ, जुर्माना ऊ परे पनि उसले त त्यो फेरि भोलिपल्ट त उसुल गर्नु पर्यो नि। अब यहाँ विकृति कसरी आउन सकिन्छ? अब जस्तो कि कुनै गलत काम गरिरहेको छ, भोलि म त जुर्माना पर्ने भएँ, अब जुर्माना पर्ने भएपछि उसले त अब भोलि के गर्ने भयो भने अब घुस खुवाउने भयो। अब बस्नको निम्ति चाहिँ अब 2 लाख रुपियाँ जुर्माना लाउने ठाउँ उसले 50,000 दिए हुन्छ, 25,000 दिए हुन्छ, आफू जोगिनलाई त्यो त काम गर्ने भयो।
फेरि
यो प्रक्रिया चाहिँ विकृति हुने प्रक्रिया चाहिँ धेरै आउँदैछ है,
त्यही त जस्तै उनीहरूको साइकोलोजी मनोवैज्ञानिक रूपमा नै उनीहरूलाई यस्तो क्रियाकलाप नगरौँ, हामी सेवाग्राही हौँ, सेवा दिने व्यक्ति हौँ, जसले गर्दा हामीले दिने उपभोक्ताहरूलाई दिने सेवा एउटा राम्रो खालको गुणस्तरीय होस् होइन, अनि त्यो अर्ग्यानिक किसिमको तरकारीहरू दिन पाऊँ भन्ने खालको दृष्टिकोणबाट उनीहरू हिँड्ने वातावरण तयार गर्ने सिस्टम पो ल्याउनु पर्यो त।
त्यो एकदमै ल्याउनुपर्छ।
त्यसको लागि
यहाँले भनेको कुरा अति नै सही छ। जस्तो कि मानौँ अहिले जुन अघि हामीले कालीमाटी फलफुल तरकारी बजारको अत्याधिक भाडा उठाएको विषयका कुराहरू गऱ्यौँ। अब त मान्छेहरूमा यो व्यवसायहरूमा चाहिँ जस्तो कि मानवीयता पनि नरहला कि उहाँलाई मानवीयता रहेर काम गर्नको लागि पनि वातावरण हामीले सिर्जना गराइदिइरहेको छैनौँ कि भन्ने जस्तो पनि कता कतै हामीले भई भाम मलाई छ है। कारण किन, जस्तो कि 10 बाई 10 को कोठालाई 1,60,000 किन भाडा उठाइरहेछ र त्यसलाई चाहिँ त्योभन्दा बढी तैँले बेच्नै पाउँदैनस् भनेर किन भनिराखेको छ? त्यसले अब ती कस्तो चिज ल्याएर त्यहाँ बेच्ने भयो, कस्तो चिजको त्यसले चिया बनाएर खुवाउने भयो, कस्तो चिजको त्यसले खाजा खुवाउने भयो। अब त्यसलाई चाहिँ मैले पब्लिकलाई मिठो चिज राम्रो चिज खुवाउँछु भन्दा पनि ती चारवटा बाउन्ड्रीभित्र घेरिया छन्, भोक लागिरहेको छ, पसलमा बेच्ने ग्राहक आइरहेको छ, अब गएर बाहिर गएर राम्रो ठाउँ खाउँ भनौँ भने पनि अब आधा एक घन्टा लस हुने भयो, ती नजिकै भएको खानुपर्ने भयो, त्यहाँ त्यसले जे बेच्योस् त्यही खानुपर्ने। त्यसले गर्दाखेरि स्वास्थ्यकर चिज त कुनै पनि हालतमा त्यसले पाउँदै पाउँदैन। किनकि अब त्यहाँ कस्तो सामान हुन्छ भने भोलि राम्रो तेल भनौँ न, तेलकै कुरा गरौँ। आजकल त हजुरले एउटा कुरा डरलाग्दो कुरा हजुरले थाहा पाउनु भएको छ, जस्तो कि डुनहरू तार्छन्, पुराना तेलहरू सङ्कलन गर्छन्, त्यो तेलहरूलाई चाहिँ फेरि त्यसलाई रिफिल्टर गर्छन् र फेरि बजारमा प्याकिङ गर्छन्, फेरि बजारमा त्यो ड्रममा पारेर ती होटलहरूलाई ती डुनट बनाउने के के केहरूलाई बेचिरहेको हुन्छन्।
बेचिरहेछन्।
त्यो तेलहरू चाहिँ सस्तो हुन्छ। ती सस्तो तेलहरू चलाउने परिपाटीले गर्दाखेरि पनि तपाईँको स्वास्थ्यमा धेरै नकारात्मक असरहरू भएको।
त्यो अब यो त के छ भनेदेखि मानिसले खानेकुरा शरीरभित्र प्रवेश गर्ने कुरा स्वास्थ्यसँग सम्बन्धित भयो। स्वास्थ्यसँग सम्बन्धित तरकारी र फलफुलको कुरा गर्दाखेरि हामीले यो त यसमा त सबैभन्दा सरकारले प्रमुख ग्राह्यता दिएर गर्नुपर्ने कुरा हो नि यो त।
एकदम
यसको लागि त्यो क्वालिटी गुणस्तरीय सामग्रीहरू पनि पुग्नु पर्यो घर दैलोमा अथवा उपभोक्ता नेरी, र त्यो स्वास्थ्यमा पनि पुग्नु पर्यो। दुइटै कुराको एउटा जोखिम छ, दुइटै कुरा गर्नुपर्छ। तर यो गर्नको लागि सरकार के देखिन्छ भनेदेखि यसरी मौसममा यसो गरिदिने, मौसमको कुनै कुनै बेला झट्ट जनतालाई देखाउनलाई मिडियामा आउनको लागि गरिदिने, कारवाही गरे जस्तो देखिने, तर पछि फेरि त्यस पछाडि के हुन्छ भनेदेखि उनीहरू फेरि सुत्दिने अथवा लामो समयसम्म निष्क्रिय भएर बस्दाखेरि जब सरकार निष्क्रिय भइरहेको छ, जस्तो के देखिन्छ भने अनुगमन समिति आउँदैछ है के अरे भन्ने कुरा पनि त्यो के अरे बेच्ने जो व्यापारीहरू हुन्छ उनीहरूले पहिले थाहा पाउने सिस्टम पनि यहाँ देखिएकोले गर्दाखेरि तत्कालको लागि देखावटी रूपमा अनुगमन समितिलाई राम्रो व्यवहार गरेर देखाइदिने र पछि गएर फेरि उनीहरू त्यस्तै क्रियाकलाप गर्ने काम यथावत छँदैछ भनेपछि यो यस्तो एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण मानवको मानवीय जुन त हजुरले भन्नुभयो मानवीय संवेदनशीलतासँग जोडिएको कुरा भएकोले यसलाई निराकरण गर्न ट्याक्क सरकारले गर्नुपर्ने कुरा मात्रै होइन पनि भन्नुभयो, नागरिकले पनि गर्नुपर्छ र जो समितिहरू छ ती समितिले पनि गर्नुपर्छ भन्थ्यो। समितिलाई सुधार गर्न चाहिँ के गर्नुपर्छ त?
समितिलाई सुधार गर्नुको लागि त सबभन्दा पहिलो आफ्नो नीति निर्माण, कुन नीति निर्माण गरेर उसले चाहिँ त्यहाँ व्यवसाय चलाएको छ, त्यो सिस्टमलाई चाहिँ सरकारले पहिला हेर्न जरुरी छ। किनकि अघि जुन भाडा जति मनलाई उठाउने त्यहाँ त्यो त एक किसिमले लुट्ने ठाउँ हो नि, अहिले त्यहाँ देखेको लुटिने ठाउँ।
लुटेकै
अब हिजो ती व्यवसायीले मात्रै लुटेको थियो भनेर हामीले व्यवसायीलाई कारवाही गऱ्यौँ, तर अहिले चाहिँ हामीले के देख्यौँ भने सरकारले बनाएको एउटा टुल्सले नै त्यसलाई लुट्ने भन्ने वातावरण देखाएको अरे। अब त्यसले भन्दाखेरि मलाई अख्तियारले पनि यसलाई चाहिँ काम गर भनेर भनिरहेको भनेर कुरा त्यहाँ देखायो कि देखाउँदाखेरि चाहिँ मैले चाहिँ कता कता शङ्का लगाएर त्यो पनि भने तपाईँलाई अख्तियारले दिएको चिठी दिनुहोस् न, मलाई दिनुहोस् न ल, अख्तियारले तपाईँलाई यो गर भनेर दिएको निर्देशन त्यस्तो केही छ भने मलाई पाउँ, म अख्तियारमै गएर कुरा गर्छु होइन। म एउटा आम नागरिक हो, म जहाँ पनि जान सक्छु, म प्रधानमन्त्री कहाँ जान सक्छु, राष्ट्रपतिज्यूकोमा जान सक्छु, जहाँ पनि जान सक्छु, म नागरिकको हिसाबले। किनकि हामी नागरिक, म मात्रै नभइकन म आम नागरिकको बहसमा मैले वकालत गरिरहेको छु भने मैले त यो यसको जवाब त चाहियो।
हजुरले भन्दाखेरि एउटा हजुर
भोलि मैले यसको जवाब भोलि मिडियामा पब्लिकमा गएर मैले बोल्न पर्दाखेरि त म यसको यहाँ यस्तो भएको छ भने त मलाई देखाउनु पर्यो भन्ने हिसाबले चाहिँ मैले देखाउनुपर्छ भन्दाखेरि उहाँले त्यो चाहिँ दिनु भएन।
जस्तो हजुरले भनिरहेको त कसो भने एउटा त अख्तियारको कुरा त गर्नुभयो, तर अदालतको निर्णय देखाएर, सरकारको निर्णय देखाएर, हामी समितिले गरेको निर्णय हो, हामीलाई अधिकार दिएको छ, कानुनले दिएको अधिकार भन्ने प्रयोग गरेर त्यसलाई प्रयोग गरेर अथवा त्यसको बुइँ चढेर, अदालतको निर्णयको बुइँ चढेर उपभोक्ताहरूमाथि खेलबाड गर्ने काम पनि भइरहेको देखिन्छ नि।
व्यापक रूपमा त्यो त्यहाँ त देखेँ मैले, हजुरलाई अहिले बिलै दिएको छु, यहाँले त्यो बिल हेर्नुहोस्, त्यो पसलको साइज पनि हेर्नुहोस्, त्यहाँ मान्छे बस्ने ठाउँ पनि छैन, यति महँगो भइरहेछ। अर्को एउटा कवल यतापट्टि रहेछ, 3.5 लाख रुपियाँ महिनाको भाडा एउटाले टेन्डर हालेको रहेछ, तर उसले आएर कबुल गर्न आएनछ। किन कबुल त कसरी कबुल गर्नुहोस्, त्यसले 3.5 लाख रुपियाँ लिएर चाहिँ कसरी बेच्न सक्छ, त्यसलाई फेरि मूल्य यतिमा भन्दा बेच्न पाउँदैन भनेर भन्ने पनि रहेछ।
भनेपछि यसलाई त हामीले कस्तो भने यो लुटतन्त्र हो भन्नु पर्यो, यसलाई त लुटतन्त्र भनेपछि अब के यो तरकारी र फलफुल मतलबको जुन व्यापारमा बिचौलियाहरूले लुटतन्त्र गरेको जसमा उपभोक्ताहरू प्रत्यक्ष मारमा परेका छन् भन्ने कुरा।
व्यापक लुटतन्त्र एकदम। बिचौलियाले त गरो गरो, त्यसले सरकारले बनाएको त्यो निकायले पनि गरो त्यहाँ, बुझ्नु भएन? बिचौलियाको मात्रै थियो होला हिजो, हामीले देख्दा बिचौलिया मात्रै देखेका थियौँ। मैले त आज के देखेर आएँ भन्नुहुन्छ भने सरकारले नै बनाएको समितिले गरेको देखाएँ। नेपाल सरकारको प्रपर्टी हो नि त्यो, हुन त होला त्यहाँ केही निजी क्षेत्रका पनि केही बस्या होला होइन, तर त्यहाँको प्रमुख त सरकारले सरकारी तलब खाएको प्रमुख हो नि त।
हजुर
उसले सामान त्यो गरेको देख्दाखेरि त मलाई चाहिँ हिजो मैले व्यापारीहरूलाई चाहिँ दोष दिन्थेँ, तपाईँहरूले यो बिचौलिया गर्नुभयो यो गर्नुभयो भन्दाखेरि पनि अब त माथिबाट नै त्यही देखेको हुनाले गर्दाखेरि चाहिँ अब चाहिँ के देखिएको छ भने आम पब्लिक लुट्नेमा चाहिँ केही सरकारको पनि बदनियत हो कि, र अब त्यो बदनियतलाई सुधार्नको लागि कहिलेकाहीँ गएर अनुगमन गरेर देखाएको हो कि होइन, यो एक किसिमले एउटा नाटकी देखाएको हो कि आम पब्लिकले हामीले काम गरिरहेको छौँ, आम पब्लिकले यो गरेको छ भनेर देखाएको हो कि भन्ने जस्तो चाहिँ एउटा यो धेरै जनमानमा यो आवाज चाहिँ गएको छ।
भन्ने पनि आयो।
मैले चाहिँ यो जुन न्युज मिडियाबाट यो पनि भन्न चाहन्छु कि आम पब्लिक हाम्रा मित्र उपभोक्ताकर्मीज्यू, हाम्रा उपभोक्ताज्यूहरूलाई यो जसरी हामी तरकारी किनेर खाइरहेछौँ र तपाईँहरू अब आफै पनि सचेत हुनुहोस्, आफै पनि सचेत हुनुहोस्, आवाज गर्नुहोस्। तपाईँ कहाँ बसेका तपाईँको बुवा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र जो जति तपाईँको सरकारी निकायमा हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि तपाईँले सचेत गर्नुहोस्, यस्तो यस्तो चिजहरू हामीलाई सहन परेको छ, यो कुराहरूलाई चाहिँ सुधार्नको लागि तपाईँले स्वयं गर्नुपर्छ। तपाईँ पनि उपभोक्ता हो, तपाईँको शरीर त फलामको शरीर होइन होला र फलामले चल्ने रोबोट होइन होला, भात त खानुपर्छ।
हजुर हजुर, अब हामी अन्तिमतर्फ जाउँ। जस्तै जसले पनि ब्रह्म लुट गरिरहेका छन्, सरकारी निकायले बनाएको कमिटीहरू समितिहरू होस् चाहे बिचौलियाहरू हुन्, जसले पनि गर्ने डकैती अथवा डकैती स्टाइल अथवा लुट स्टाइल अथवा गुन्डागर्दी स्टाइलले गर्दाखेरि उपभोक्ताहरू मारमा परेका छन् भन्ने छ। जुन अहिलेको सिस्टम छ, जुन सरकारको निकायले गर्ने सिस्टमहरू जुन व्यवहारमा आएन, त्यो व्यवहारमा आएदेखि पनि केही हुन्थ्यो भन्ने कुरा पनि तपाईँले गर्नुभयो। तर वास्तवमा अब के यही सिस्टमले मात्रै सम्भव छ कि अर्को कुनै विकल्प खोज्नुपर्छ त?
होइन, यसलाई चाहिँ विकल्प खोज्नै पर्छ। सरकारले चाहिँ यो जे जति सिस्टमहरू बनाएर पब्लिक लुटिरहेछन्, जस्तो कि कतै तपाईँको नगरपालिकाले पनि एक किसिमले फोहोर मैला टोल टोलबाट फोहोर उठाउँदैन, प्राइभेटहरूलाई फोहोर उठाउन लगाउँछ। नगरपालिकाले चाहिँ पैसा असुल चाहिँ फोहोर मैला उठाउने भनेर असुल गरिरहेको हुन्छ। त्यो सिस्टममा पनि गलत छ। कता कतै तपाईँको सहरी विकास गर्ने क्रममा र तपाईँको प्लानिङ गर्ने ठाउँहरूमा नि लुट मचाइरहेछन्। जस्तो तरकारी फलफुल बजारमा नि तपाईँको लुट मचाइरहेछन्, दुधतिर पनि तपाईँको लुट मचाइरहेछन्, अनेकतिर यो लुट ब्रह्म लुट चलिरहेको छ। त्यसले गर्दाखेरि सरकारले आफू सरकारमा आएको छ, जो सरकार आए पनि हाम्रै दाजुभाइ सरकारमा आउनुभएको छ, उहाँले चाहिँ यो विचार गर्नुपर्छ, यो कहीँ नीतिमा त्रुटि छ भने नीतिमा सुधार ल्याउनु पर्यो। त्यो नीतिमा सुधार ल्याएर चाहिँ यस्ता विकृति विसङ्गतिहरूलाई चाहिँ रोक्नको निम्ति चाहिँ के कति गर्नुपर्छ, एउटा उहाँहरूलाई चाहिँ बोलाएर एउटा टेबल टक गरेर हुन्छ, आम पब्लिकलाई पनि राखेर हुन्छ र सरकारी निकाय मात्रै त्यहाँ बस्ने होइन, उपभोक्ता कर्मीहरूलाई पनि राख्नुपर्छ, उपभोक्ताहरूलाई पनि त्यहाँ राख्नुपर्छ। हामीले निर्णय गरेका कुराहरू के कति भएको हो, के कति हामीले गरिरहेको छौँ, यो कुरा सही छ छैन, हामीले गरेको सही हो होइन भन्ने कुरा पनि त्यहाँ औँलाएर त्यसलाई चाहिँ एउटा नीतिगत सुधार गर्नु सक्यो भने चाहिँ यो विकृतिहरूलाई चाहिँ एउटा निर्मूल पार्न सकिन्थ्यो, समाधान हुने थियो।
हस् त, धन्यवाद समय दिनुभयो।
हजुर, हस्, धन्यवाद यहाँलाई पनि। यहाँले पनि आफ्नो मेरो बोल्ने मौका दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ।
अहिले हामी कुरा गर्दैथ्यौँ नागरिक न्यायिक उपभोक्ता मञ्चका अध्यक्ष सहदेव गौतमजीसँग। उहाँले हाम्रो नेपालमा विशेष गरेर काठमाडौँ भ्यालीभित्र तरकारी र फलफुलको जुन उपभोक्ताहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा बिचौलियाहरू र अन्य सरकारी निकायहरूले बनाएका निकायहरू समितिहरूले पनि नागरिकप्रति खेलवाड गरेकोले लुट चलिरहेको छ, गुन्डागिर्दी चलिरहेको छ र यसलाई निराकरण गर्नको लागि राज्यले सरकारले एउटा विकल्पको रूपमा नीतिहरू नै परिवर्तन गर्नुपर्छ भन्ने, त्यो नीतिहरूमा पनि परिवर्तन गरेर नयाँ सोचको साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा बताउनु भएको छ। आजलाई कार्यक्रम यहीँ अन्त्य भएको छ। फेरि हामी अर्को कार्यक्रम लिएर आउँछौँ। धन्यवाद।